पाल्नुभएका प्रतिनिधिज्यूलाई पनि उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गरिदिनु हुन हाम्रो संस्थाका उपाध्यक्ष तथा पत्रकार महासंघ भक्तपुरका।
यहाँहरूले अगाडि देखिरहनु भएको छ कि आयोजक संस्था राष्ट्रिय सञ्चार केन्द्र। राष्ट्रिय सञ्चार केन्द्र भनेको विशेषतः जिल्लामा, स्थानीय स्तरमा र राष्ट्रिय स्तरमा सक्रिय पत्रकार साथीहरूको एउटा साझा थलो हो। हामीले सार्वजनिक सुनवाई लगायत विशेषतः नेपाल आयल निगम, काठमाडौँ विश्वविद्यालय लगायत यस्तै विभिन्न सरकारी र गैर सरकारी कार्यालयहरूसँग समन्वय गरेर विशेष गरी खोज, अनुसन्धान, अन्वेषण र विविध कार्यक्रम विशेष गरी मिडिया क्षेत्रबाट वकालत गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यसै सन्दर्भमा यो कार्यक्रमको पनि हामीले आज आयोजना गरिरहेका छौँ र यसअगाडि हामीले सूर्यविनायकका दुईटा वडामा यो कार्यक्रम सुनवाई, सार्वजनिक सुनवाई सम्पन्न गरिसकेका छौँ र आज यहाँ हामी तिनवटा वडामा हिजोसम्म गरी हामीले तिनवटा वडामा सम्पन्न गरेका छौँ र चौथो वडाको रूपमा हामीले सार्वजनिक सुनवाई गरिरहेका छौँ। भन्नु पर्दैन कि सार्वजनिक सुनवाई भन्ने बित्तिकै विशेष त यसमा नागरिकका आवाज, वडाभित्र बस्ने वडावासीका आवाजहरू बढी मुखरित हुन्छन्। हामीलाई विश्वास छ, हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै गर्दा हाम्रा वडाबाट प्राप्त गर्ने, जस्तो अहिले हामीले राष्ट्रिय सङ्कल्प एउटा भनेर आइरहेको छ, त्यो नाम विभिन्न होला, सुखी नेपाली समृद्ध नेपाल होला, समुन्नत नेपाल सम्मानित नेपाली होला, ती आकांक्षाहरूलाई पुरा गर्नका लागि महत्त्वपूर्ण जग, राज्यको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत र तल्लो शासकीय आधार स्तम्भ भनेको वडा सरकार हो। त्यसकारण ती आवश्यकताहरू पुरा गर्नका लागि वडा सरकार बलियो हुनुपर्छ। जब वडा सरकार बलियो हुन्छ त्यसपछि पालिका सरकारहरू बलियो हुन्छन्, त्यसै गरी प्रदेश सरकार बलियो हुन्छ र सिङ्गो नेपाल सरकार बलियो हुन्छ र हामी नेपाली र सिङ्गो नेपाल समृद्ध हुन्छ, बलियो हुन्छ। त्यस मानेमा चाहिँ त्यो बलियो गर्नका लागि विशेष त वडाले गरिरहेका कामहरू हो, हामीलाई आशा र विश्वास छ उहाँहरूले जनताका आशा अपेक्षा पुरा गर्नका लागि आफ्नो भरपुर पुरापुर समय चाहिँ सदुपयोग गरिरहनु भएको छ। उहाँहरूले जनतामा सम्प्रेषण गरिरहेको त्यो आशाको दियो कति सशक्त छ, कति उज्यालो छ, नागरिक आँखाबाट त्यसलाई उहाँ कसरी हेरिरहनु भएको छ नागरिकले, र उहाँहरूले अहिलेसम्म कसरी प्रवाह गरिरहनु भएको छ, आगामी दिनमा कसरी प्रवाह गर्नुहुन्छ र नागरिक र वडा सरकार बीच केही खाडल छ, केही कमजोरी छ, केही सुधार्नु पर्ने छ भने त्यो पक्षमा समेत उहाँहरूले विगतमा गरेका आफ्ना असल अभ्यासहरूलाई निरन्तरता दिएर र केही कमजोरी छ भने नागरिक तर्फबाट आउने विविध क्षेत्रका, विशेष त उहाँहरूले प्रवाह गर्ने सेवा प्रवाहको कुरा होला, विकास समृद्धिका कुरा होला, सुशासन प्रवर्धनका कुरा होला, सहकारी क्षेत्र, शिक्षा क्षेत्र, रोजगार क्षेत्र, सिप विकास, प्रविधि, सुरक्षा सबै लगायत विषयहरूमा नागरिकका मागलाई उहाँहरूले कतिको सम्बोधन गर्न सक्नुभएको छ, त्यो सबै कुराहरूको सामूहिक रूपमा चाहिँ छलफल गरेर निर्कलमा पुगेर फेरि पनि हामी सबै एकताबद्ध र साझेदारी भएर हातेमालो गर्दै वडावासीको हितमा उहाँहरूले काम गर्ने गरी अगाडि बढ्नका लागि यो कार्यक्रम उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई फेरि पनि सक्रिय सहभागिताका लागि आह्वान गर्दै आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद।
आवश्यक छ सार्वजनिक सुनवाई कार्यक्रम। संघीयतापछि स्थानीय तहहरूलाई जनउत्तरदायी बनाउने प्रमुख अभ्यास हो सार्वजनिक सुनवाई कार्यक्रम। यो कार्यक्रम वडाले विगत एक वर्षमा गरेका कार्य, सेवा र विकास योजनालाई नागरिकको नजरबाट मूल्याङ्कन गर्ने अवसर पनि हो। वडाले दिनुपर्ने सेवा, समाधान गर्नुपर्ने गुनासो, पुरा वा अधुरा रहेका विकास कार्य, यी सबैबारे आज सार्वजनिक रूपमा प्रश्न सोध्न पाइन्छ र जवाफ माग्न पाइन्छ। जनताको बीचमा उभिएर प्रश्नको सामना गर्नुपर्ने भएकाले जनप्रतिनिधिहरूलाई अझ बढी जनतासँग नजिक रहिरहनका लागि यो कार्यक्रम सायद सिद्ध हुनेमा हामी विश्वस्त छौँ। सबैभन्दा पहिला वडा अध्यक्षको आजको भूमिकाको बारेमा म वान लाइनमा भन्नेछु। वडा अध्यक्षज्यू नेतृत्वकर्ता हुनुहुन्छ।
उहाँको मुख्य जिम्मेवारी योजना निर्माण, सेवा प्रवाह र समस्याको समाधान गर्नु हो। जनताको प्रश्नको पहिलो जवाब उहाँसँग हुनैपर्छ। संघीयताको सार स्थानीय तहसम्म शासन पुर्याउनु हो। गाउँको सिंहदरबारमा बस्ने प्रमुख व्यक्ति वडा अध्यक्षले कस्तो कानुनी र व्यवहारिक अप्ठ्याराको सामना गरिरहनु परेको छ, यस विषयमा राष्ट्रिय सञ्चार केन्द्र नेपालले गाउँ गाउँमा सिंहदरबार कति कानुनी कति व्यवहारिक भन्ने विषयमा बहस प्रारम्भ गरेकाले आज वडा अध्यक्षज्यूले यस विषयमा पनि आफ्नो अनुभव सुनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जिम्मेवारीका साथ प्रतिबद्ध हुनुहुन्छ। आज उहाँहरूले वडाको रिपोर्ट पेश गर्नुहुनेछ र नागरिकका प्रश्नको चित्तबुझ्दो जवाफ दिनुहुनेछ। सरोकारवाला निकायहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत, सडक, सहकारी, महिला समूह आदिले यो कार्यक्रमलाई गम्भीरतापूर्वक लिने, प्रश्न जवाफ दिने, आलोचना आत्मसात गर्ने र कार्यान्वयनमा प्रतिबद्धता जनाउनु पर्ने हुन्छ। नागरिककै करबाट श्रम र सहभागितामा चल्ने सरकारको मूल मन्त्र नै जनउत्तरदायी हुनुपर्दछ। यस कार्यक्रममा वडावासीको मुख्य भूमिका सवाल उठाउने, सुझाव दिने र समाधानको बाटो देखाउने हो। विकास र सेवा नागरिकका लागि हो। त्यसैले नागरिकको आवाज वडाको नीति, योजना र कार्यान्वयनमा प्रत्यक्ष प्रतिबिम्बित हुनुपर्दछ। अन्त्यमा सार्वजनिक सुनवाई कार्यक्रम एकपटकको औपचारिकता होइन, यो संस्कृति हो। उत्तरदायित्वका लागि जनप्रतिनिधि र जनसरकारलाई सजग बनाउने र सक्रिय नागरिकको हैसियतले गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई व्यवहारमा उतार्ने अभ्यास पनि हो। आज प्रश्न गर्ने दिन हो, जवाब खोज्ने समय हो। त्यसैले आज यहाँ उपस्थित हरेक जनलाई अनुरोध गर्दछु, आफ्नो आवाज उठाउनुहोस्, विचार राख्नुहोस्, सुझाव दिनुहोस्, समग्रमा प्रश्न सोध्नुहोस्। धन्यवाद।
गर्यौँ। त्यसै गरी घटना दर्तामा जन्म दर्ता 327वटा, मृत्यु दर्ता 40वटा, सम्बन्ध विच्छेद 10वटा, विवाह दर्ता 66वटा, बसाइसराई 44वटा गर्यौँ। त्यसै गरी राजस्व हामीले विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्ने गर्दछौँ, जसमध्ये अहिलेसम्म 2081 साल 4 महिना 1 गतेदेखि 2082 2 महिना 28 गतेसम्म हालसम्म सङ्कलन भएको राजस्व 1,85,99,930 रुपियाँ सङ्कलन भएको छ, जसमध्ये सबैभन्दा बढी सिफारिस दस्तुर 87,88,998 उठेको छ। त्यसै गरी सम्पत्ति कर 55,88,703 रुपियाँ 50 पैसा उठेको छ। सम्पूर्ण गर्दाखेरि जम्मा 14वटा शीर्षकमा हामीले 1,85,99,930 रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। त्यसै गरी हामीले सामाजिक सुरक्षा भत्ता हाम्रो वडाबाट प्राप्त गर्ने लाभग्राहीहरू जम्मा 546 जना हुनुहुन्छ, जसमध्ये ज्येष्ठ नागरिक 336 जना, विधवाबाट 116 जना लाभग्राही हुनुहुन्छ। त्यसै गरी ज्येष्ठ नागरिक दलितबाट 8 जना, ज्येष्ठ नागरिक एकल महिला 42 जना, पूर्ण अपाङ्ग 11 जना, अति अशक्त अपाङ्ग 20 जना तथा दलित बालबालिका 13 जना हुनुहुन्छ।
सँगसँगै हातेमालो गर्न उपस्थित हुनुभएका यस वडाभित्रका कार्यालयका कार्यालय प्रमुखज्यू लगायत कर्मचारी साथीहरू, पालिका 8 नम्बरलाई साँच्चै नै बस्न लायकको वडा बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएका विभिन्न टोल सुधार समितिका आदरणीय अध्यक्षज्यूहरू, खानेपानी समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न सङ्घ संस्था र वडा स्तरीय ज्येष्ठ नागरिक समन्वय समिति लगायत अन्य संस्थाका पदाधिकारी सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडावासी आमा बाबु, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो श्री केदारनाथको श्रीको पावन भूमिमा हामीलाई स्थान उपलब्ध गराएर सहयोग गर्नुहुने यस समितिका अध्यक्ष धर्मराज बस्नेतज्यू लगायत पदाधिकारी सदस्य साथीहरू सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिका 8 नम्बरको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम त म वडा अध्यक्षको हिसाबले यहाँ पाल्नुभएका पत्रकार साथीहरू लगायत अन्य विशिष्ट महानुभावहरूलाई यो केदारनाथको श्री डोलेश्वर मन्दिरको पावन भूमिमा हार्दिक स्वागत गर्न चाहन्छु। र हालसम्म हामीले 2079 साल जेठ 10 गते पद बहाली गरिसके पछाडि आज हामी 84 साल जेठ 28 गते यहाँ गरिमामय उपस्थिति गरिराख्दाखेरि यो 3 वर्षको लामो दौरानमा जति पनि हामीलाई साथ सहयोग र हौसला प्रदान गर्दै वडा कार्यालयको दैनिक गतिविधि लगायत विकास निर्माणको कुरामा एकबद्धताका साथ यहाँसँग ल्याउनु वातावरण बनाउनु भएको छ। सम्पूर्ण वडावासीहरूलाई म कृतज्ञता व्यक्त गर्दै हार्दिक न्यानो नमन गर्न चाहन्छु। र हामी जनप्रतिनिधि भइराख्दाखेरि हामीभन्दा अगाडिको कार्यकाल अहिलेका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूको नेतृत्वमा, तत्कालीन वडा अध्यक्षको नेतृत्वमा भइराख्दाखेरि त्यस कार्यकालमा वडा अध्यक्ष किरण थापा, वडा सदस्य अजय तामाङ, कार्यपालिका सदस्य तारा खड्का बस्नेत, त्यसै गरी अजय तामाङ र शान्ता विकजी हुनुहुन्थ्यो भनेदेखि अहिलेको हाम्रो यस कार्यकालमा म वडा अध्यक्ष पुष्पराज बस्नेत, कार्यपालिका सदस्य सावित्रा मिश्र, त्यसै गरी वडा सदस्य अञ्जना नेपाली र विक्रम तामाङ हामी वडा समितिमा छौँ भनेदेखि यसै भूगोलबाट निर्वाचित भएर जानुभएका आदरणीय विश्वराम राणाबासुज्यू भक्तपुर जिल्ला समन्वय समितिमा अहिले आफ्नो कार्यकाल बिताइरहनु भएको स्थिति छ। र यो महत्त्वपूर्ण मौका दिनुभएकोमा भगवान रूपी सम्पूर्ण जनताहरूलाई सर्वप्रथम मैले धन्यवाद दिनुपर्छ र मैले आभार पनि व्यक्त गर्न चाहनुपर्छ। र यो 74 सालदेखिकै कुराहरूमा म तपाईँहरूलाई बुँदागत रूपमा भन्दा पनि धेरै व्याख्या नगरिकन थोरै समय लिएर तपाईँहरूलाई प्रश्न पार्ने मौका यहाँ माझ राख्न चाहन्छु। र केही कुराहरू नबुझेको खण्डमा फेरि हामी साक्षात्कारकै हिसाबले अन्तर्क्रियात्मक कार्यक्रम छ, सार्वजनिक सुनवाईको हिसाबले यो कार्यक्रम छ र यो महत्त्वपूर्ण सार्वजनिक सुनवाई सूर्यविनायक नगरपालिकाको समन्वयमा आयोजक संस्थाले गरिदिनु भएको छ। हामीलाई यो साक्षात्कार मौका गर्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै यो भौतिक पूर्वाधार विकासको कुरामा हामीले महाभूकम्पले क्षतविक्षत भएको अवस्थामा 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूले सार्वजनिक लगायत व्यक्तिगत सम्पत्तिको संरक्षण र सँगसँगै विकासका कार्यहरू गर्नुभएको थियो। त्यो कुराहरू मैले बुँदागत रूपमा राखिनँ र नगरपालिकाले एउटा नमुनाको रूपमा सडकलाई चौडा पार्ने हिसाबले 6 मिटर, 8 मिटर, 12 मिटर, 14 मिटर गर्दै स्तर उन्नति लगायतका सँगसँगै कालोपत्र गर्ने, ढलान गर्ने कार्य निरन्तर रूपमा अहिलेसम्म अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी 74 साल पछाडि स्थानीय तह आइसके पछाडि हालसम्म 4वटा पक्की मोटरेबल पुल बनेको अवस्था छ। 4वटामा एउटा निर्माणाधीन अवस्थामा छ, 3वटा पूर्णता पाइसकेको अवस्था छ, 3वटा ट्रस्ट पुल निर्माण भएको छ। हामीले सिपाडोल गाविसको पुरानो भवनमा सेवा प्रवाह गरिराख्दाखेरि साँघुरो भएको अवस्थामा तत्कालीन 74 सालका जनप्रतिनिधिज्यूहरूले शान्तिनिकेतन विद्यालयलाई नजिकको सार्वजनिक जग्गामा व्यवस्थापन गरी पश्चात अहिले हाम्रो कार्यकालमा वडा कार्यालयलाई थप व्यवस्थित बनाउँदै वडावासीको सेवा सुविधा सँगसँगै दैनिक प्रशासकीय गतिविधिमा सहयोग हुने हेतुले अहिले वडा कार्यालयको स्तर उन्नति भइरहेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र भौतिक पूर्वाधारका कुरामा तपाईँहरूलाई हामीले वर्णन गर्ने भन्दा पनि जुनसुकै विकास निर्माणका कुराहरू पनि मुखले वर्णन गर्ने भन्दा पनि मनले र आँखाले हेरेर मनले महसुस गर्ने हुनुपर्छ। त्यो कुराहरू तपाईँले 74 साल अगाडि र पछाडि लगभग यो 8 वर्षको दौरानमा के कस्तो महसुस गर्नुभएको छ तपाईँहरूलाई एकचोटि मनन गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यो अधुरो काम जुन छ यो पूर्णता दिँदै हामी अगाडि बढिरहेका छौँ। यो 79 सालमा हामी निर्वाचित भए पछाडि करिब 3 वर्षको कार्यकालमा हामीले थप यो जुन जग बसेको थियो त्यसलाई घर बनाउने काम गरिरहेका छौँ र घर बनाउने क्रममा अब यो 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ। यो भौतिक पूर्वाधारमा बाँकी भएका काम हामीले अगाडि बढाउने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। र यो अहिलेको आर्थिक वर्षमा पनि थुप्रो काम भएका छन्। तपाईँहरूलाई यस्ता सार्वजनिक सुनवाईको कार्यक्रम नहुँदाखेरि जनप्रतिनिधिले गरेका गतिविधि, जनप्रतिनिधि र जनतामाझ एउटा ठुलो खादर थियो। अहिले पनि तपाईँहरूलाई गर्वका साथ म के भन्न चाहन्छु भनेदेखि हाम्रो वडामा आदरणीय खानेपानीका समितिका अध्यक्ष केदारनाथ शिर खानेपानीका समितिका अध्यक्ष यी हुनुहुन्छ, हाम्रो सिपाडोल खानेपानी समितिका अध्यक्षज्यू यी हुनुहुन्छ।
खानेपानीको मैले यसमा जोडेको छैन। भौतिक पूर्वाधारको विकासको क्रममा अहिले हामी चालु अवस्थामा हाम्रो पुँजी लगभग 40 करोडको आसपासमा विकास निर्माणको कार्य भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो खानेपानी दुईटा टोल छाप खानेपानी र केदारनाथ शिर खानेपानीको जुन स्रोत सुनिश्चितता भएर गरिरहेको काम जोड्दाखेरि त्यसमा करिब 30 करोड अझै एड हुँदाखेरि 70 करोडभन्दा माथि चाहिँ चालु अवस्थामा हाम्रो योजनाहरू सञ्चालन भइरहेको यहाँ माझ म सगौरव प्रस्तुत गर्न चाहन्छु। यति भनिराख्दाखेरि वडावासीहरूले सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को भूगोललाई फेरि एकचोटि स्मरण गरिदिनु हुनको लागि मैले आह्वान गर्न चाहन्छु। हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 तत्कालीन सिपाडोल गाविस भक्तपुरकै सबैभन्दा ठुलो वडाको रूपमा फैलिएको छ। 8 स्क्वायर किलोमिटरभन्दा बढी फैलिराख्दाखेरि सामान्य भन्दा भौगोलिक स्थिति चाहिँ अलिकति चुनौतीपूर्ण हुँदाखेरि विकास निर्माणका बजेटहरूले ठ्याक्कै मूर्त रूप दिनको लागि केही समय लाग्छ। अहिलेसम्म तपाईँले धैर्यताका साथ जनप्रतिनिधिले गरेका कार्यहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु भएको छ। अझै पनि मैले तपाईँहरूलाई केही समय, केही वर्ष योजनाबद्ध हामी रूपमा अगाडि बढ्दैछौँ। भौतिक पूर्वाधार विकासको कुरामा धैर्यता गर्दै जनप्रतिनिधिले ल्याएका विकास निर्माणका कुराहरूमा साथ सहयोग र एकबद्धता गर्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु। सुविधा सम्पन्न भवन बनिसकेको स्थिति छ। गणेश माध्यमिक विद्यालयको उद्घाटनको चरणमा छ। शान्ति निकेतन विद्यालय माविको विद्यालयको भवन अहिले पूर्ण चालु अवस्थामा रहेको छ। विद्यालयमा विद्यार्थी संख्या बढाउनको लागि हामीले शान्ति निकेतन माध्यमिक विद्यालयमा निजी क्षेत्रसँग साझेदारी गरेर दुईटा बस हालिसके पछाडि हामीले 200 जना भन्दा बढी विद्यार्थीको संख्या थप गर्न सफल भएका छौँ। आदरणीय यहाँका प्रधान अध्यापकज्यू यही नै हुनुहुन्छ, उहाँको मेहनत र उहाँको टिमलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी गणेश माध्यमिक विद्यालयको भवन अहिले साँघुरो अवस्था भइराख्दाखेरि करिब 400 भन्दा विद्यार्थी बढी भइराख्दाखेरि त्यहाँ हामीले थप विद्यार्थी भर्ना गर्ने स्थिति छैन। तर अब आगामी वर्ष हामी नयाँ भवनमा सरे पश्चात यहाँ प्रबन्धक रविन्द्र थापाज्यू मैले देखिरहेको छु, उहाँ लगायतको हामीले टिमले एउटा योजनाबद्ध रूपमा यो सूर्यविनायक नगरपालिकाकै नमुना विद्यालयको रूपमा त्यसलाई अगाडि बढाउने अठोटका साथ हामी लागेका छौँ। करिब 10 रोपनी जग्गा गणेश माध्यमिक विद्यालयको नाममा प्राप्ति गर्नको लागि हामीले प्रोसेस चालिसकेका छौँ र सुविधा सम्पन्न भवन त्यसमा बनिसके पश्चात त्यो विद्यालयले एक हिसाबको छुट्टै गति लिनेमा हामी पूर्ण विश्वास लिएका छौँ। त्यसै गरी हामीले प्रधान अध्यापकज्यूहरूसँग सामुदायिक विद्यालयको स्तर उन्नति लगायतका अरू विभिन्न आयामहरूमा नियमित रूपमा छलफल र अन्तर्क्रिया गर्दै कुराहरू आएका छन् र त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। यसैबीच हामीले सन्त कृष्ण आधारभूत विद्यालयमा विद्यार्थी संख्या न्यून भएको अवस्थामा यसलाई चाहिँ समायोजनको प्रोसेसमा अगाडि बढाएर शान्ति निकेतन माध्यमिक विद्यालयमा हामीले यसलाई मर्जर गर्यौँ र डोलेश्वर आधारभूत विद्यालयलाई चाहिँ वैदिक शिक्षा विद्यालयमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नीति कार्यक्रम तथा बजेटमै हामीले व्यवस्थापन गरेर अगाडि बढाएको अवस्था छ। यद्यपि केही प्राविधिक समस्याका कारणले वैदिक विद्यालय बनाउने कुरामा थोरै झन्झट भएको छ। यद्यपि गन्तव्यमा पुर्याउनको लागि म लगायत हामी सबै प्रतिबद्ध हिसाबले अगाडि बढेका छौँ र त्यसमा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको हार्दिक आह्वान गर्न चाहन्छु। र हामी निर्वाचित भइसके पछाडि हामीले बजार व्यवस्थापन र सडकमा भएका पार्किङ व्यवस्थापनलाई पनि हामीले सक्दो रूपमा अगाडि बढाएका छौँ। चाहे त्यो सूर्यविनायक चोकबाट गणेश मन्दिर आउने बाटो होस्, चाहे श्रावणी मेलामा डोलेश्वर मन्दिर लगायत आशापुरीका क्षेत्रमा सवारी आगमनलाई सुचारू गर्ने कुरामा होस्, हामीले वडा कार्यालयको तर्फबाट खेल्नुपर्ने भूमिकामा कुनै पनि कसर राखेका छैनौँ। हामीले श्रावणी मेलामा यहाँ आउने भक्तजनको सेवा सुविधालाई र सुरक्षालाई मध्यनजर गर्दै डोलेश्वरदेखि पाटी भन्ज्याङसम्मको बाटो र पार्किङदेखि वडा कार्यालयको बाटोसँग ट्राफिक प्रहरी र प्रहरीहरूको सहयोगमा वान वे गरेर अगाडि बढाएको अवस्था छ र त्यही अनुसारले भक्तजनहरूको पनि हामीलाई मन्दिर समिति लगायत हामी वडा समितिलाई त्यही अनुसार धन्यवाद दिनुभएको कुरा यहाँहरू माझ म स्मरण गर्न चाहन्छु। र खानेपानीमा सिपाडोल वडा नम्बर 8 साँच्चीकै भाग्यमानी वडा हो। स्रोतको हिसाबले हामी निकै धनी छौँ, तर व्यवस्थापकीय चुनौती हामी समाज आइराख्दाखेरि हामीले वडा स्तरीय जलस्रोत समिति गठन गरी समायोजनको प्रोसेस अगाडि बढाउन खोजेका थियौँ, तर त्यो चरणमै भइराख्दाखेरि, छलफलकै चरणमा भइराख्दाखेरि अहिले सूर्यविनायक नगरपालिकाले नगर स्तरीय खानेपानीमा भन्दा पनि अहिले काठमाडौँ उपत्यकाको खानेपानी लिमिटेडमा सँग चाहिँ सहकार्यमा उहाँहरूलाई चलाउन दिने निर्णयमा पुगेको स्थिति छ। यहाँ उपस्थित भएका सम्पूर्ण खानेपानी उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यूहरूलाई सिपाडोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ पिउने पानी प्रदान गर्दै खानेपानीको समस्यामा दिनरात नभनिकन खटिदिनु भएको र त्यही अनुसार जनप्रतिनिधिलाई पनि एउटा जस दिनुभएकोमा हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धर्म संस्कृति परम्पराको जगेर्ना गर्ने कुरामा सूर्यविनायक नगरपालिका सदैव अगाडि छ। अहिले हामी श्री केदारनाथको श्री डोलेश्वर मन्दिरको पावन भूमिमा बसिराख्दाखेरि हामीले मनले महसुस गर्ने, आँखाले देख्ने गरेर चाहिँ यहाँको भौतिक पूर्वाधार विकास भएको छ। यहाँ तपाईँको आकर्षक गेट बनेको छ, ढुङ्गा छाप्ने कार्य भएको छ। त्यसै गरी मन्दिरका भौतिक विकासहरू सबै भइरहेका छन् र रङ रोगन लगायतका सिँगारका काम पनि अगाडि बढिराख्दाखेरि डोलेश्वर विकास केदारनाथको शिव संरक्षण तथा विकास समिति तथा यहाँ आएर भेटी चन्दा चलाउने सम्पूर्ण भक्तजनहरूसँग सहकार्य गर्न पाउँदा र यहाँको विकास निर्माणसँग वडा कार्यालय र नगरपालिका जोडिन पाउँदा यो खुसियाली तपाईँहरूमाझ म साटासाट गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै सूर्यविनायक नगरपालिकाले गणेश मन्दिरमा हरेक वर्ष गणेश उत्सव मनाउनको लागि सहयोग गर्दै आइरहेको छ र यस वर्ष हामीले गणेश मन्दिरलाई चाहिँ थप पूर्वाधार विकास गर्नको लागि र सूर्यविनायक गणेश मन्दिरको जग्गा पनि अहिले चाहिँ प्राणी उद्यान अन्तर्गत भइराख्दाखेरि त्यसलाई चाहिँ गणेश मन्दिरकै माताहत ल्याउनुपर्छ भनेर अहिले हामीले बृहत डिपिआर मार्फत त्यो जग्गा प्राप्तिको प्रोसेस सार्दै गणेश मन्दिरलाई पूर्वाधार विकासको लागि हामीले के गर्न सक्छौँ डिपिआर चरणमा छ। करिब एक हप्तामा त्यसको फाइनल डिपिआर आइसके पछाडि हामी चरणबद्ध रूपमा त्यसलाई अगाडि बढाउँदैछौँ। र सँगसँगै भाग्यमानी वडा भइराख्दाखेरि आशापुरी महादेव पनि हाम्रो क्षेत्रमा भइराख्दाखेरि त्यहाँको विकास निर्माणमा पनि हामी प्रत्यक्ष जोडेर अघि मैले भने जस्तै श्रावणी मेला, माघे मेलामा हामीले जोडेर त्यो भक्तजनहरूलाई, त्यहाँ आउने भक्तजनहरूलाई सेवा सुविधा प्रदान गर्नको लागि आशापुरेश्वर संरक्षण समितिका अध्यक्ष लगायत पदाधिकारीहरूसँग समन्वय गर्दै हामीले अगाडि बढेको अवस्था छ। र धर्म संस्कृति परम्परामा हामीले कुरा गरिराख्दाखेरि पार्टी पौवाहरू बनेका छन्, धार्मिक मठ मन्दिरहरूमा हामीले सक्दो सहयोग गरेका छौँ। धिमे डम्फु लगायतका संस्कृति जगेडा गर्ने कुराहरूमा स्थानीयसँग सहकार्य गर्दै आवश्यक सामग्रीहरू हामीले पटक पटक हस्तान्तरण गरेका छौँ र त्यही अनुसार जनताहरूलाई चाहिँ अपनत्व गराउँदै आफ्नो धर्म संस्कृति र परम्परा जगेर्ना गर्नको लागि हामीले सक्ने भूमिका हामीले खेलेका कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसै गरी स्वास्थ्यको दृष्टिकोणले सुविधा सम्पन्न नगर अस्पताल हाम्रै वडामा भएको छ। म स्मरण गर्न चाहन्छु अहिलेका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई र आदरणीय नगर प्रमुख वासुदेव थापाज्यूलाई। उहाँहरूको मेहनत र परिश्रमले गर्दाखेरि हाम्रा वडावासीहरूलाई सेवा सुविधा लिनको लागि, स्वास्थ्य सेवा लिनको लागि टाढा जानुपर्ने स्थिति छैन। हाम्रै घर दैलोमा चाहिँ नगर अस्पताल बनेको छ। यसको लागि म फेरि उहाँहरूलाई स्मरण गर्न चाहन्छु। र यो कोभिड महामारीको बेलामा हामीभन्दा अघिल्लो कार्यकालका जनप्रतिनिधिले गर्नुभएका उत्कृष्ट भूमिकाको स्मरण गराउँदै उहाँहरूलाई म जोरदार तालीले धन्यवाद दिनको लागि यहाँ उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। र नगर अस्पताल मात्र नभइकन भेगीय हिसाबले पनि स्वास्थ्यको पहुँच हुनुपर्छ भन्ने हिसाबले बिचको भूगोलमा सिपाडोल स्वास्थ्य चौकी र माथिल्लो भूगोलमा पाटी भन्ज्याङमा आधारभूत स्वास्थ्य चौकीको स्थापना गरी तिनै तहमा सुगम बिचको भाग र दुर्गम ठाउँमा हामीले स्वास्थ्यको पहुँच पुर्याएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र यो स्वास्थ्य सेवा सुविधा बढाउने क्रममा 50 शैय्याको हस्पिटलको अहिले विस्तृत अध्ययन भई अहिले निर्माण चरणमा र अगाडि बढ्ने प्रोसेसमा रहेको तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। यहाँ रेड क्रस कर्मी साथीहरू, जिल्ला उपसभापति राकेश थापा, यहाँका सिपाडोलका सभापति हरिशन बस्नेत मैले देखिरहेको छु। उहाँहरूसँगको समन्वयमा पटक पटक हामीले रक्तदान कार्यक्रम लगायतका अरू गतिविधि गरिरहेका छौँ। विपद व्यवस्थापनमा पनि हामीले सहकार्य गरेर रेड क्रससँग अगाडि बढिरहेका छौँ। रेड क्रसको पूर्वाधार विकासमा वडाले हामीले खेल्नुपर्ने भूमिका हामी खेलिरहेका छौँ।
एक हिसाबले भन्नुपर्दाखेरि रेड क्रस एउटा सामाजिक संस्था भइराख्दाखेरि वडा कार्यालय एउटा वडाको अभिभावक भइराख्दाखेरि एउटा अभिभावक र सामाजिक संस्था बिचमा हुनुपर्ने गहिरो सम्बन्ध हामीले मजबुत बनाउँदै वडावासीको सेवा सुविधामा हामी सधैँ अगाडि बढिरहेको कुरा यहाँहरूमा म जानकारी गराउन चाहन्छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा, एकल महिला जस्ता लक्षित वर्गको बजेटमा हामीले नवीन प्रयोग गर्दै विभिन्न कार्यक्रमहरू अगाडि बढाएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीले पाक शिक्षा, त्यसै गरी कौशी खेती, त्यसै गरी ड्राइभिङ ट्रेनिङ, बारिस्टाको ट्रेनिङ, सयपत्री खेती, सँगसँगै महिला दिदीबहिनीहरूको लागि नेतृत्व व्यक्तित्व विकासका कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू मार्फत व्यक्तित्व नेतृत्व विकास सँगसँगै आर्थिक उपार्जनमा हामीले सिपाडोलवासीलाई जोड्न खोजेको कुरा यहाँहरूमा म स्मरण गर्न चाहन्छु। त्यो लागि संस्थागत रूपमा अगाडि बढ्नको लागि हामीले योपालि वडा कार्यालयको बजेट मार्फत वेबसाइट डेभलप गर्ने चरणमा छौँ। हामी श्रावण 1 गते वडा कार्यालयको वेबसाइट उद्घाटन गरे पश्चात व्यवस्थित रूपमा आधिकारिक रूपमा पर्यटन क्षेत्रमा जोडिन गइरहेका छौँ। यो कुरा मैले तपाईँहरूलाई जानकारीको रूपमा अगाडि बढाएँ। सँगसँगै अघि मैले भने जस्तै धार्मिक पर्यटनमा केन्द्रित रही मालीगाउँ, बोकाचुगढी, गुम्बा डाँडा, रानीकोट, घ्याम्बे डाँडा, नैचाल, आशापुरी, पाटी भन्ज्याङ जस्ता थुप्रो ठाउँमा हामीले पर्यटन विकास गर्नुपर्नेछ र तल्लो भेगमा धार्मिक पर्यटन र माथिल्लो भेगमा प्राकृतिक पर्यटनको सम्मिश्रण गरेर वडावासीको आर्थिक स्तर उन्नतिमा तपाईँ हामी जोडिनु पर्नेछ। होमस्टेको माध्यमले आर्थिक क्रान्ति हामीले गर्नुपर्नेछ। डोलेश्वर धार्मिक वनमा बृहत बहुआयामिक सांस्कृतिक पार्क निर्माणको लागि हामीले डिपिआर गरिसकेका छौँ। अघि मैले फेरि भनिसकेको छु, गणेश मन्दिरको पनि जग्गा प्राप्ति लगायत पुनर्निर्माणको कार्यको लागि डिपिआर हामीले गर्ने चरणमा छौँ, यो पनि सकिने चरणमा छ। सँगसँगै खेलकुद सेक्टरमा पनि हामीले सक्दो पहल गरेका छौँ। हरेक वर्ष आवश्यक खेलकुद सामग्रीको वितरण गरेको छ। सँगसँगै यस वडाभित्रबाट विभिन्न प्रतियोगितामा सहभागी साथीहरूलाई प्रोत्साहन स्वरूप हामीले सक्ने गरी सहयोग गरेका छौँ। मालदिप्समा सम्पन्न फिटनेस प्रतियोगितामा स्वर्ण पदक जिते बापत अन्तर्राष्ट्रिय खेलाडी सोनम मुलगुठीलाई प्रोत्साहन स्वरूप 99,000 रुपियाँ चाहिँ वडाकै पहलमा हामीले प्रदान गरेका थियौँ। खेलाडीहरूलाई खेलकुद प्रतियोगितामा भाग लिन, प्रोत्साहन गर्न र सहयोग गर्न वडा कार्यालय सधैँ तत्पर हिसाबले अगाडि रहिरहेको छ। हरियाली टोलमा वडा स्तरीय खेलकुद मैदानको लागि डिपिआर सम्पन्न भइसकेको छ। सँगसँगै यो वैभवेश्वर ब्याडमिन्टन कोर्टको लागि पनि 10 लाख रुपियाँ, माथि नैचालमा कराते त्यो डोजो छ, त्यो डोजोलाई पनि 10 लाख रुपियाँ एकपल्ट, 3 लाख रुपियाँ एकचोटि गरेर 13 लाख रुपियाँ लगायतका विभिन्न खेलकुद गतिविधिमा जोडेका छौँ र वडा स्तरीय प्रतियोगिता गर्नको लागि विभिन्न टेक्वान्डो डोजोहरू र कराते डोजोहरूसँग सहकार्य गर्दै हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। प्रशासन तथा सेवा प्रवाहमा हामी सधैँ चिन्तित रूपमा अगाडि बढेका छौँ। गुणस्तरीय सेवा प्रदान गर्नको लागि हामीले सधैँ स्टाफ र जनप्रतिनिधि यो हामीले एउटा अनुशासित सम्बन्धको रूपमा विकास गरेका छौँ। जुन हाम्रो कर्मचारी साथीहरूसँगको हाम्रो सम्बन्ध सधैँ हामीले प्रगाढ रूपमा राखेका छौँ। म हाम्रो आदरणीय मोहन गिरीज्यू यहीँ नै हुनुहुन्छ, भर्खरै निवर्तमान हुनुभएको छ। उहाँको त्यो योगदानको उच्च प्रशंसा यही मार्फत गर्न चाहन्छु र भर्खरै मात्र हाम्रो नयाँ सचिवज्यू आउनुभएको छ, प्रतिमा लामिछानेज्यू, उहाँसँग पनि त्यही हिसाबको अपेक्षा हामी जनता र जनप्रतिनिधिले राखेको हुँदाखेरि सहकार्य गर्नको लागि जनताहरूलाई आह्वान पनि गर्न चाहन्छु। र गुनासो पेटिका मार्फत सल्लाह सुझाव र प्रतिक्रियामा हामीले सधैँ खरो रूपमा उत्रेर हाम्रो सेवा प्रवाह अगाडि बढाएका छौँ र सँगसँगै सूचना प्रविधिको अधिकतम प्रयोग गरेर हामीले वडा कार्यालय मार्फत दिएका सेवा सुविधा अथवा अवसरहरू चाहिँ आम जनतामाझ पुर्याउने काम गरेका छौँ। स्मरण गराउन चाहन्छु, अस्ति भर्खर हामीले ड्राइभिङ ट्रेनिङ निकालेका थियौँ। हामीसँग लगभग 100 जनाको मात्र कोटा थियो, तर हामीले सूचना प्रविधि लगायतको हरेक ठाउँमा त्यो प्रचार गर्दाखेरि 428वटा निवेदन पर्दाखेरि अहिले हामीलाई यो चयन प्रक्रियामा समस्या भए पश्चात आज हामी त्यो चयन प्रक्रिया नै सकिएको छ, त्यो पनि निकाल्दैछौँ। भन्न खोजेको हामीले दिने सेवा सुविधा र सूचनालाई हामीले हामीसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरेर जनतामाझ लगिरहेको कुरा यहाँहरूमाझ म जानकारी गर्न चाहन्छु। हाम्रो त्यही हिसाबले अगाडि बढिरहेको छ। र सार्वजनिक यातायातको सेक्टरमा पनि हामीले काम गर्न खोजेका छौँ। सार्वजनिक सेक्टरको काममा हामी निर्वाचित भएर आइराख्दाखेरि कोभिडबाट थलथलिएको डोलेश्वर जगाती काठमाडौँको बस रुट बन्द भइसके पछाडि पुनः सुचारू रूपमा हामीले गऱ्यौँ। यद्यपि आम उपभोक्ताको चाहिँ त्यो अनुसारको सेवा सुविधा पाइनौँ भन्ने गुनासो यद्यपि छ। हामी बस व्यवसायीहरूसँग छलफल गरेर अबको एक हप्ताभित्र सकिन्छ काठमाडौँसँग त्यो बस चलाउँछौँ, सकिँदैन त्यो बसलाई खारेज गरेर यो सेक्टरमा पनि अटो रिक्सा चलाउने यहाँहरूमाझ म उद्घोष गर्न चाहन्छु। हामीले त्यसको लागि आह्वान गरिसकेका छौँ। र पारिपट्टि सूर्यविनायक चोक गणेश मन्दिर बैरीखेल हुँदै दोर्लाङमा अहिले पहिला 5वटा अटो रिक्सा चलेको थियो र अहिले 8वटा अटो रिक्सा मार्फत जनताहरू खुसी हुनुहुन्छ। र त्यो अटो रिक्सा चलाउनलाई पनि हामीले करिब 2-3 महिनाको समय लिएर कार्यविधि नै पास गरेर तत्कालीन प्रशासकीय प्रमुख तारानाथ रुइडेलज्यू हुनुहुन्थ्यो, उहाँसँग बसेर त्यो कार्यविधि नै पास गरेर हामीले चलाएका छौँ। त्यो हिसाबले अगाडि बढेको छ। र अघि मैले हाम्रो वडा सचिवज्यूले राजस्वको शीर्षक अनुसार राजस्वको आँकडा बढाइराख्दाखेरि सिफारिस दस्तुर बाहेकका आम्दानीमा मेरो ध्यान केन्द्रित भएको थियो। र एउटा गर्वको साथ हामीले भन्ने कुरा के छ भन्दाखेरि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 यो सूर्यविनायक नगरपालिकाकै सबैभन्दा ठुलो राजस्व उठाउने वडा हो। र सँगसँगै यहाँ हेरिराख्दाखेरि सिफारिस दस्तुर भनेको यो घर बाटोको सिफारिस हो। त्यसमा जम्मा 87,88,958 रुपियाँ उठेको छ र बाँकी 1,85,000मा यो भनेको हाम्रो दिगो आम्दानी हो। त्यसमा सम्पत्ति कर, बाहर कर र यो घरभाडा कर लगायतका अरू करहरू छन्। यो भनेको हाम्रो दिगो स्रोत हो। यो दिगो स्रोत भइराख्दाखेरि नगरपालिका र वडा कार्यालय सधैँ चलिरहेको छ। यो सिफारिस दस्तुर भनेको घर जग्गा चल्दाखेरि मात्र हो, यो चाहिँ दिगो हुँदैन भनेर तपाईँ हाम्रो बुझाइराख्दाखेरि त्यो बाहेकको पनि अहिले यो व्यवसाय रजिस्ट्रेसन जस्ताका करहरू हामीले उठाइराख्दाखेरि हामी चाहिँ हाम्रो वडा र नगरपालिकाको भविष्य सुन्दर छ भन्ने ठाउँमा हामी उभिएका छौँ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारीको रूपमा राख्न चाहेँ। र फेरि पुनः एकपटक छोटो सूचना एसएमएस फेसबुकमा देखेको भरमा वडा कार्यालय जनप्रतिनिधिले गरेको गतिविधि र वडाभित्र भएका विकास निर्माणको कुराहरूमा साक्षात्कार गर्नको लागि आफूले जानेको कुरा हामीलाई पनि सिकाउनको लागि, हामीसँग पनि केही सिक्नको लागि र जान्नको लागि आउनु भएको छ। म तपाईँहरूलाई माझलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यस्ता आधिकारिक फोरममा हाम्रो आलोचना गर्नुपर्छ। तपाईँहरूले स्वस्थ रूपमा हाम्रो आलोचना गर्नु भएन भनेदेखि जनप्रतिनिधिहरूले गरेका हरेक गतिविधिहरू चाहिँ सबै सही अथवा राम्रो ट्र्याकमा गइरहेको छ भन्ने पनि हुँदैन। तपाईँहरूलाई मैले एउटै
हजुर अलिकति अगाडि आउनुपर्ने भयो, ट्राफिक गडबड।
हेलो, मेरो चाहिँ प्रश्न अध्यक्षज्यू, आदर्शबाट अब यो बन्ने क्रममा चलिराखेको छ र यो कहिले किनकि अब पोहोर पनि यो बाटो सम्पन्न हुन्छ भन्ने थियो, यसपालि पनि।
2081-82 को वार्षिक बजेट नीतिमै उल्लेख भएको कुराहरू पनि छ र त्यो वडाको जिम्मेवारी पनि हो। भनिसकेपछि अहिलेसम्म मैले हेर्दै बुझ्दै आउँदाखेरि चाहिँ सबै कार्यमा त राम्रै छ, तर फोहोरको व्यवस्थापनमा चाहिँ छैन है। यो आवाज आएको छैन भने अलि ध्यान दिएर हल्ला नगरी चाहिँ सुन्नु होला मेरो रिक्वेस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ अब हाम्रो यो सानोतिनो टोल सुधार समिति र सरसफाइ समिति, म आफै पनि सरसफाइ समितिमा छु, मैले पनि गर्छु, तर त्यति पर्याप्त छैन र गाउँवासीले चाहिँ त्यो कुराहरू मानिरहनु भएको छैन। भनिसकेपछि मेरो नम्र निवेदन अथवा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि वडालाई यसको विषयमा चाहिँ अब यो आर्थिक वर्ष त सकि नै सक्यो, अबको आर्थिक वर्षमा चाहिँ तपाईँहरूले कसरी एउटा नीति योजना कार्यविधि नै तयार पारेर चाहिँ कसरी गर्नुहुन्छ, गर्नुपर्नेछ अथवा गर्नुहुन्छ कि हुन्न अथवा कसरी गर्नुहुन्छ, त्यो चाहिँ मेरो क्वेसनको एन्सरै रह्यो होइन। अहिलेसम्म गरेको छैन, गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले सजेस्ट पनि गरेर मलाई एन्सर पनि चाहिन्छ यसको चाहिँ। हस्, धन्यवाद।
जिज्ञासा एउटा त अघि भन्नुभएको छ, सरले भन्नुभयो, हामी पनि यहीँको बासिन्दा भएको, यतै खेतीपाती गरेको भएको कारणले चाहिँ यो हजुरको आदर्शदेखि यहाँ जोडिने यो बाटो हामी बच्चा बेलादेखि त्यस्तै थियो, अहिलेसम्म पनि त्यस्तो छ। त्यो बाटो चाहिँ कहिले बन्छ? अरू नयाँ बाटोहरू हजुरहरूले बनाइराख्नु भएको छ, नयाँ पूर्वाधार चाहिँ अहिले पिच भएर के के भइसकेको छ होइन, तर त्यो हामी जन्मिनुभन्दा पहिल्यै हामी पहिले बच्चादेखि हिँडेको बाटो अहिलेसम्म बन्न सकेको छैन। यसको कारण चाहिँ के हो? त्यो चाहिँ मैले दुईवटा देखाउन चाहेँ। एउटा चाहिँ यो आदर्शदेखि यही वडा कार्यालय जोडिने बाटो, अर्को चाहिँ हाम्रो थोरै मात्र यता हाम्रो डोलेश्वर जाने बाटो अहिले यो चाइनिज इँटा भट्टाबाट चाहिँ भित्र आएको छ, नयाँ बाटो बनेको छ। अनि उताबाट अर्को एउटा बाटो छ, पहिला चाहिँ त्यो नयाँ बाटो भनेर हाम्रो अरू सामानहरू धान काट्ने बेलामा यताउता हुन गाडी चल्ने बाटो, त्यो चाहिँ अहिले चाहिँ बन्जर जस्तो भएको छ, पुरै घाँसहरू। त्यो बाटो चाहिँ कि त पुरा बन्द हुनुपर्ने हो कि के हो त्यो खास होइन? हजुर हो, त्यो बाटो चाहिँ के हो? त्यो बाटो बन्न नसक्नुको कारण के हो र त्यो बाटो खास बन्नुपर्ने हो कि होइन? कसैले चाहिँ त्यो बाटो अनियमित छ भन्ने पनि सुनेको छु, के हो खास? अनि अर्को एउटा मलाई जान्न खोजेको चाहिँ हाम्रो यो वडामा चाहिँ तिन चारवटा घर बनाइसकेपछि त्यो आफ्नो नाम लामा टोल, तामाङ टोल, यो चाहिँ के हो खास? हामी पनि अब त्यसो भए स्थानीयवासीहरू दुई तिनजनाको घर बनाइसकेपछि त्यही नाम राख्ने यो राम्रो हो या यसरी नै नामाकरण हुने हो यो वडाहरूको या टोलहरूको नाम चाहिँ यसरी नै नामाकरण हुने हो भने चाहिँ हुने हो कि होइन? मलाई यो जान्न जरुरी छ, किनभने यो वडामा या यो सूर्यविनायक नगरपालिकामा चाहिँ अहिले नयाँ नामहरू प्राय यसरी नै नामाकरण भइरहेका छन्। अब इक्जाम्पलको लागि म अहिले अघि भनेको छु तामाङ टोल छ यही तल, के हो लामा टोल के छ होइन, नयाँ बस्तीहरू। अब दार्जिलिङ हाइट भन्ने छ, कुनै ठाउँमा चाहिँ के अरे यो स्विजरल्यान्ड रे, यो यता माथिको अहिले ग्रासल्यान्ड भन्ने ठाउँमा यो खास के हो? विदेशी नाम मात्र भएपछि चाहिँ हाम्रो ठाउँ राम्रो हुने हो भनेर यसरी नामाकरण गरिएको हो कि या यो चाहिँ यस्तै भएको कारणले चाहिँ त्यो ठाउँलाई चाहिँ कसरी नामाकरण गर्नुहुन्छ र पुरानो के हो नाम भनेर हजुरले के गर्नुभएको छ? अर्को एउटा हजुरले यो सम्पदाको कुरा गर्नुभएको छ। सम्पदाको कुरा गर्दाखेरि यही यो बाटोमा यो पार्टीहरू छन्, त्यो पनि व्यवस्थित तरिकाले हजुरहरूले बनाएको मैले देखेको छैन। सम्पदा संरक्षणको कुरा गर्नुभएको छ, तर अहिले चाहिँ हजुरहरूको प्राय जोड चाहिँ यो डोलेश्वर महादेव शिरलाई नै देखेको छु मैले चाहिँ। खास यो हाम्रो वडाको सम्पदा भनेकै यही डोलेश्वर महादेव शिर मात्र हो त, अरू सम्पदा चाहिँ संरक्षण गर्ने हाम्रो दायित्व होइन त? म यति नै भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
महालेखाको प्रतिवेदनमै उल्लेख भएको भनेर जुन आएको छ, त्यसको चाहिँ अब नगरपालिकाका वरिष्ठ इन्जिनियर साहबले दिनुहोला। अर्को त्यसमा पनि एउटा अर्को पनि उल्लेख भएको छ, त्यो 3जना चाहिँ 70,000को दरले तलब राखेर नियम विपरीत सल्लाहकार राख्यो भन्ने हो, त्यो के हो? त्यो पनि हामीले अब प्रश्न पार्नुपर्छ तपाईँहरूले आइसकेपछि, समाचारको रूपमा आइसकेपछि होइन। अनि मैले वडा अध्यक्षज्यूलाई सोध्न चाहेँ, यो राष्ट्रिय प्राणी उद्यान केन्द्र हाम्रै वडामा पर्छ होइन, त्यो राष्ट्रिय प्राणी उद्यान केन्द्रलाई सरकारको यो जुन यो सरकारको मातहतमा राखेर कर्मचारीहरू व्यवस्थापन छ, एउटा भवन पनि छ, कर्मचारीहरू छन्, त्यो कर्मचारीहरूको नियमन तपाईँहरूले पनि गर्नुहुन्छ कि हुन्न? त्यो 18जना कर्मचारीहरू यतिकै आएर बिना काम आएर बस्ने, हाजिर गर्ने मात्र काम हो कि होइन? त्यो नियमन कसले गर्छ? नगरपालिकाले, वडाले अथवा त्यो निकुञ्जले गर्छ? उहाँहरूको काम चाहिँ के हो? तपाईँले कस्तो खालको काम जिम्मेवारी दिनुभएको छ? 7वटा सामुदायिक वन उपभोक्ताहरूको जिम्मेवारीबाट हटाएर उहाँहरूलाई सुम्क्यौँ हामीले होइन। अब त्यो 7वटा वन उपभोक्ता समितिले पनि त्यहाँ हेर्नु नपाउने अवस्था छ। त्यो वनको रेखदेख कसले गर्छ? त्यहाँ रुख कटानदेखि लिएर धेरै कुराहरू छ होला, चोरी निकासी छ होला होइन त्यो विषयमा। अनि अर्को चाहिँ त्यो कहिलेबाट सुरु गर्ने नगरपालिकाको प्रयास चाहिँ के छ? त्यो प्राणी उद्यान केन्द्र सुरु गर्ने नगरपालिकाको प्रयास के छ? त्यहाँ रहेका बस्तीहरू हटाउनु पर्ने हो कि बस्ती जोगाउनु पर्ने हो कि त्यहाँका खानेपानीका जुन ट्याङ्कीहरू त्यसलाई जोगाउनु पर्ने हो कि हटाएर अन्त स्थानान्तरण गर्नुपर्ने हो कि त्यहाँको कुल देउताहरू छन् त्यो कुल देउताहरूको के गर्नुपर्ने हो? त्यो प्राणी उद्यान केन्द्रमा जुन मिचिएका अहिले धमाधम मिचिरहेको पनि भन्ने आइरहेछ होइन, चारैतिरबाट मिचिएको अवस्था पनि छ। त्यो मिचिएको संरक्षण कसले गर्ने? नगरपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि त्यो निकुञ्जले गर्ने हो, कसले गर्ने हो? त्यो एउटा प्रश्न भयो। अर्को चाहिँ यो डोलेश्वर महादेव मन्दिर हामी गौरवको रूपमा लिन्छौँ। अब यसलाई हामीले सम्पदाको रूपमा लिने कि नलिने? सम्पदा हुनलाई धेरै चिजहरू चाहिन्छ। त्यहाँ माटो जोडाइ, सिमेन्ट प्रयोग हुन नहुने, दन्दी प्रयोग हुन नहुने, ढलान गर्न नहुने भन्ने खालको जुन मापदण्ड छ त्यो मापदण्ड बेगर हामीले बनायौँ, कङ्क्रिटको जुन मन्दिर बनायौँ त्यो मन्दिरलाई अब हामीले सम्पदा भन्ने कि नभन्ने त होइन? सम्पदा यो सम्पदा हेर्ने जुन निकाय छ उसले त सम्पदाको रूपमा यसलाई चिन्दैन। उहाँको 1 करोड हामीले अस्वीकार गऱ्यौँ होइन, आफै बनाउँछु भनेर लाग्यो, यति ठुलो भव्य मन्दिर बन्यो। अब हामीले सम्पदाको रूपमा यसलाई कसरी चिनाउन सकिन्छ आगामी दिनहरूमा? हस्, यति भन्दै मेरो दुई शब्द समाप्त। टाइल कारखाना त्यसको नवीकरण हुने नहुने स्थिति के छ त्यो पनि बताइदिनु।
हामीले नगर अस्पताल बनाइरहेको छौँ, त्यो पनि अहिले इँटा टायल कारखानाको नाममा छ। त्यो जग्गाको नाम सारी गर्ने कुरा चाहिँ अत्यन्त गाह्रो र मन्त्री परिषदसम्म पुग्नुपर्ने भएको हुनाले प्रक्रियागत रूपमा एकदम ढिलो हुने चरणमा छ। अहिले हामीले 50 शैय्याको अस्पताल बनाउन जुन डिपिआर बनाइरहेको छ नगर अस्पतालमा, आज भर्खर चाहिँ विस्तृत विवरण ल्याउनुहोस् भन्छ। अब जब कि नक्सा पास हुन जग्गाको स्वामित्व त आफ्नो नाममा हुनु पर्यो नि, नगर अस्पतालको नाममा त जग्गा छैन, अहिले इँटा टायल कारखानाको नाममा छ। उसले चाहिँ एउटा उसको मौखिक एउटा लिखित सहमतिमा हामीले भवन बनाइरहेका छौँ। त्यसैले त्यो नक्सा पास हुने अवस्था जबसम्म जग्गाको स्वामित्व सम्बन्धित नगरपालिका अथवा सम्बन्धित संस्थाको नाममा आउँदैन तबसम्म नक्सा पास हुँदैन। कति कुराहरू हामीले त्यसले व्यवहारिक रूपमा नै बुझिदिनुपर्ने अवस्था हुन्छ। महेन्द्र शान्तिको नाममा रहेको जग्गा, त्यो महेन्द्र शान्ति विद्यालय थियो, त्यो विद्यालय मर्ज भएर कटुन्जे आबीमा गएपछि त्यो जग्गा चाहिँ नगरपालिकाले नगरपालिका भवन बनाउने हुन्छ। त्यसको प्रोसेस लामो छ। त्यसको चाहिँ महेन्द्र शान्ति हुँदै विद्यालय शिक्षा इकाइबाट समर्थन लिएर मन्त्री परिषदमा पुग्नु पर्ने भावनाले त्यो जग्गाको नक्सा पास बिनै भनेर जुन आइरहेको छ त्यसलाई चाहिँ मैले यसरी हजुरहरूलाई जवाब दिएँ। नक्सा पास हुने कुरो जग्गाको स्वामित्व आफ्नो नाममा नभएसम्म नक्सा पास हुँदैन। अरू डिपिआर भएर डिपिआर स्वीकृति भएर कार्यपालिकाले स्वीकृति गरिसकेको नक्सा स्वीकृति भएको अवस्था हो। नक्सा निर्माण सम्पन्न हुने कुरा, नक्सा स्वीकृति हुने कुरा स्वामित्व नआएसम्म कुनै पनि हुँदैन। मैले अघि पनि भने धेरै मठ मन्दिर पनि त्यसरी बेरुजु छन्। संरचना हामीले जे जे बनायो सबै ऊ छन्, सामुदायिक भवन बनाएका छौँ, ज्येष्ठ नागरिक बनाएका छौँ, ती कसैका पनि हाम्रो उसमा लागत एस्टिमेटमा नक्सा स्वीकृत हुन्छ तर अभिलेखमा त्यो बसिरहेको अवस्था छैन। यो कुरा मैले आदरणीय पत्रकार महोदयहरूलाई यो चाहिँ स्पष्ट पार्नलाई मैले अनुरोध गरेँ। धेरै ठाउँका हाम्रा संरचनाहरू, वडा कार्यालयहरू पनि हाम्रो नाममा छैनन्, कुनै विद्यालयको नाममा छन्, कुनै चाहिँ कोही व्यक्तिकै नाममा पनि भएका चाहिँ वडाहरू छन् हामीसँग। पहिला दिँदाखेरि विद्यालयहरू भवनहरू पनि छन् हामीका व्यक्तिको नाममा छन्, जुन विद्यालयको नाममा नभएको अवस्था छ। यसले चाहिँ यसरी बुझिदिनु हुन आम पब्लिकले चाहिँ हजुरहरूले यसलाई बुझाइदिनु हुन म अनुरोध गर्दछु।
चाहिँ सीसीटीभीको प्रबन्ध गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यो फोहोर व्यवस्थापनको कुरा जुन ज्योति थापाज्यूले उठाउनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडा कार्यालयको तर्फबाट फोहोर व्यवस्थापनमा केही कमजोरी भएका छन्, यसलाई म स्वीकार्छु। तर हामीले फोहोर मैला भन्दा पनि हाम्रो कार्यक्षेत्र जुन बाटोको नालीहरू छ, सँगसँगै अरू ठाउँ पनि छ, हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा सँगसँगै थप जनशक्ति उपलब्ध गराएर पनि अहिले खुला नालाहरू सरसफाइ गरिरहेका छौँ। ज्योतिजी लगायत यहाँ भएका सम्पूर्ण महानुभावहरूलाई मैले दुईटा कुराको आह्वान गरेँ। एउटा कुरा, हामी नीति कार्यक्रम बजेट आगामी असार 6 र 9 गते छ, त्यो कार्यक्रम पश्चात हामी क्यालेन्डर निकालेर श्रावणी मेलाको तयारी स्वरूप हामी सम्पूर्ण वडाको जनप्रतिनिधि तथा यहाँका महानुभावहरूलाई चाहिँ हाम्रो यो पुरै भिड चाहिँ सरसफाइमा जुट्नको लागि मैले आह्वान गरेँ। त्यसको लागि वडाले इनिसिएट गर्छ, सूचना निकाल्छ, तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ यो सरसफाइ कार्यक्रममा जुट्नको लागि आह्वान गरेँ। र सँगसँगै आगामी आर्थिक वर्षको लागि नीति कार्यक्रम तथा बजेट बन्दैछ, त्यो नीति कार्यक्रम बजेटमा चाहिँ कस्ता कार्यक्रम ल्याउँदाखेरि चाहिँ सरसफाइको कार्यक्रमले चाहिँ व्यापकता पाउँछ भन्ने कुरा चाहिँ लिखित अथवा मौखिक रूपमा दिनको लागि सरकारवालाहरू सम्पूर्णलाई मैले हार्दिक आह्वान गरेँ। र आदर्श वडा कार्यालयको विषयवस्तु दुई तीनजनाले उठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हाम्रो कार्यकाल आइसके पछाडि 79 पछाडि त्यहाँ 3 2 5 1 6 7 करोडको काम भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र वडा अध्यक्षको आफ्नै दायरा, सीमित घेरा, सीमित स्रोत साधन छ, तर वडा कार्यालयको इन्टेन्सनै त्यो बाटो नबनाउने हो कि नियत हो कि नियति हो भनेर पनि बुझिदिनको लागि मैले यहाँहरूलाई हार्दिक आह्वान गरेँ। नियत हाम्रो सफा छ, त्यो बाटो बनाउने नै हो, हामी बनाउन लागेका छौँ। यो वर्ष पनि 1 करोडको काम त्यहाँ भएको छ, तर तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। बजेट व्यवस्थापनको लागि हरेक मन्त्रालयको ढोका, आदर्श राजमार्ग, सिपाटोल स्वास्थ्य चौकी, वडा कार्यालय दोर्लाङ हुँदै घ्याम्पे डाँडा भन्ने ठाउँमा हामीले 7वटा जति सिफारिस गरेका थियौँ। त्यो सिफारिसमा कुन कुन बजेट कहाँ कहाँ पर्यो, कसले पहल गर्नुपर्ने हो, म व्यक्ति तोकेर राजनीतिक भाषा प्रयोग नगरिकन प्रतिप्रश्न तपाईँको लागि मैले फेरि तेर्साएँ। वडा अध्यक्षले गर्नुपर्ने भूमिकामा फेरि पनि कुनै कमी कमजोरी भए कान समातेर उपवास गर्न म तयार छु।
यो आदर्श झ्यालीपाटी भट्टराई चोकको विषयवस्तु उठाउनु भएको होला, सायद बाटो स्पष्ट थिएन अथवा यो चाइनिज इँटा कारखाना पछाडिको बाटोको विषयवस्तु कुरा उठाउनु भएको होला। त्यसमा पनि हामी आइसके पछाडि हाम्रो स्रोत साधनले भ्याइसकेको काम गरिरहेका छौँ र थप स्रोत साधन व्यवस्थापनको लागि हामीले अगाडि बढिरहेको कुरा तपाईँहरूमा राख्न चाहन्छु। र कार्यपालिकामै नै हामीले छलफल गरेर यो जे पाए त्यही नाम राख्नलाई हुँदैन, मिल्दैन भन्ने हिसाबले चाहिँ यसमा सङ्घ संस्था शाखामा दर्ता गरे पछाडि मात्र त्यसले औपचारिक पाउँछ। अब अनौपचारिक हिसाबले कसले कसको नाम के लिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। सम्पदा संरक्षणको विषयमा के डोलेश्वर मात्र सम्पदा होइन, तर सिपाडोलको मात्र नभइकन नेपालकै धरोहर डोलेश्वर हो भन्ने कुरा तपाईँहरूमा राख्न चाहन्छु। र वडा नम्बर 8 ले डोलेश्वरमा मात्र नभइकन हरेक सम्पदाहरू संरक्षणको काम गरेको छ। मलाई लाग्छ हामी आइसके पछाडि अहिले ठ्याक्क आँकडा छैन, 3टा या 4टा पार्टी पौवा हामीले पुनर्निर्माण गरिसकेका छौँ। यो दार्जिलिङ हाइट तपाईँले अघि नाम लिँदाखेरि नयाँ नाम लिनु भन्नुभयो, चौचौटीको भाषा त्यही छ। त्यहाँको पार्टी सँगसँगै यो सूर्यविनायक चोकबाट गणेश मन्दिर आउने ठाउँमा त्यहाँ एउटा ढुङ्गे धारानिरको पार्टी लगायतका पार्टीहरू हामीले पुनर्निर्माण गरेका छौँ। त्यो कुरा पनि मैले यहाँहरूमा राख्न चाहेँ। र राष्ट्रिय प्राणी उद्यानको विषयमा कर्मचारी तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरामा हामीले समन्वय गर्न सक्छौँ। हामीले समन्वय बाहेकको उहाँहरूलाई चाहिँ हाम्रो अधीनमा राख्न सक्दैनौँ, किनभने हरेकको आफ्नो कार्यक्षेत्र हुन्छ। उहाँहरू सङ्घीय कानुनबाट चल्नु भएको छ, हामी स्थानीय शासनबाट चलेका छौँ। ऐन हाम्रो फरक छ र कर्मचारीसँग समन्वय गर्ने कुरामा कमी कमजोरी भएको छ। तपाईँले भन्नुभएको जस्तो पूर्ण रूपमा दरबन्दी पनि त्यहाँ नभएको अवस्था हो। तर हाम्रो एउटा गुनासो जनता र वडा अध्यक्षको रूपमा प्राणी उद्यानले आफ्नो अधिकार खोज्ने कुरामा जहिले आउनुहुन्छ, तर कर्तव्य गर्ने कुरामा उहाँहरू कहिले अगाडि हुनु भएन भन्ने कुरा हाम्रो पनि गुनासो हो। त्यो गुनासो तपाईँ मार्फत प्राणी उद्यानलाई सुधारिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र वन मिचेको कुरा अहिले त्यहाँ जालीहरू लगाइसकेको छ। यद्यपि मिचेको कुरा सार्वजनिक जग्गा वन कसैले मिचेर मिचिँदैन, भोगचलन गर्ने अवस्था फरक कुरा होला, तर आफ्नो नक्सा भन्दा बाहिर गएर कसैले प्रयोग गर्छ भने त्यो कुरा तत्त समयमा फिर्ता हुन्छ। त्यो कुरा तपाईँहरूलाई गरेँ। डोलेश्वर मन्दिर सम्पदाको रूपमा लिने कि नलिने भन्ने कुरा आएको छ। सम्पदाको रूपमा लिने तर पुरातात्विक सम्पदाको रूपमा नलिने भन्ने कुरा राख्न चाहन्छु। र यो तपाईँको विभिन्न इरामा विभिन्न किसिमका प्रयोग हुन्छ। यहाँ पनि लिच्छवीकालीन, मल्लकालीन, शाहकालीन, राणाकालीन आफ्नो सम्पदा छ। अब यसलाई चाहिँ एक हिसाबको यो हिसाबले मोडर्न सम्पदाको रूपमा, आधुनिक सम्पदाको रूपमा लिनको लागि मैले आह्वान गरेँ। र आधुनिक सम्पदालाई चाहिँ यहाँको पहाडी क्षेत्रको मिश्रण गर्नको लागि ढुङ्गा लगायतका अरू सामग्रीको प्रयोग गरेर त्यसलाई हामीले प्रयोग गरेका छौँ। यसलाई अब एउटा आधुनिक तथा यहाँको पहाडी क्षेत्रको सम्मिश्रण सम्पदाको रूपमा लिनको लागि अनुरोध गरेँ। र यो जति वर्ष पुरानो हुँदै जान्छ एउटा पौराणिक हिसाब र धार्मिक हिसाबले यसको आफ्नो यस भइसके पछाडि, उमेर भइसके पछाडि यो चाहिँ यो अहिलेको मिलेनियमको चाहिँ सम्पदाको रूपमा त्यो बेलाको सन्ततिहरूले चाहिँ लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र इँटा टायर कारखानाको नवीकरणको बारेमा प्रश्न उठाउनु भएको छ, निकै नै गम्भीर प्रश्न छ। इँटा टायर कारखानाको नवीकरणको बारे पनि स्थानीय तहसँग जोडिएको विषय जस्तो होइन। यद्यपि त्यो चाहिँ ठुलो एउटा संरचना, ठुलो एउटा जग्गा, ठुलो क्षेत्रफल, एउटा एकदमै महत्त्वपूर्ण स्थानमा त्यो जग्गा भइराख्दाखेरि त्यसको प्रत्यक्ष रूपमा हामीसँग सरोकार त रहन्छ, तर प्रत्यक्ष अधिकार हामीसँग नहुँदाखेरि त्यसको चाहिँ उद्योग मन्त्रालय अन्तर्गत त्यो जग्गा भइराख्दाखेरि त्यसको नवीकरण हुने कि नहुने विषयवस्तु आफ्नो ठाउँमा रह्यो। तर हामी स्थानीय बासिन्दा भइराख्दाखेरि त्यहाँ भइरहेका जति पनि श्रमिकहरूले अहिले 5-6 महिनादेखि चाहिँ तलब खान पाइँदैन भनिराख्नु भएको छ, उहाँहरूको त्यो तलबको पनि ग्यारेन्टी गर्दै र उहाँहरूको उनीहरूले दिएसँग उहाँको श्रमको पनि ग्यारेन्टी गर्दै त्यसलाई चाहिँ अरू नै संरचनामा विकास गर्नुपर्छ भन्ने हामी र हाम्रो वडावासीको जोरदार माग हो। त्यो माग यहाँहरूमाझमा दोहोऱ्याउन चाहन्छु। र शिक्षा र दरबन्दीको विषयमा कुरा उठ्नु भएको छ, ठिक छ, यसलाई सकारात्मक सोचको रूपमा हामीले अगाडि लिन्छौँ र यो कुरालाई कसरी अगाडि बढ्न सकिन्छ प्रश्नकर्तासँगै छलफल गरेर यसलाई हामी गन्तव्यमा पुर्याउँछौँ। कुकुर बन्ध्याकरणको विषयवस्तु छ। कुकुर बन्ध्याकरण भनेको कुकुरको सङ्ख्या घटाउने एउटा लङ टर्म भिजन हो। सर्ट टर्ममा यो हुन सक्दैन र कुकुर व्यवस्थापनको लागि चुनौतीपूर्ण अवस्था छ। आफ्नै यो जनावरहरूको पनि आफ्नै मौलिक हक अधिकार छ र त्यो मौलिक हक अधिकारमा लड्ने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले कुकुरलाई व्यवस्थित गर्ने सङ्कल्प अगाडि बढिरहेको छौँ। र सार्वजनिक स्थानमा दिसा पिसाब गर्नेको कुरामा यो एउटा मैले तपाईँलाई स्मरण गर्न चाहेँ। योभन्दा अघिल्लो नीति कार्यक्रम तथा बजेटमा म यो पशु पक्षीको आफै संयोजक हुँ। म आर्थिक विकास समितिको संयोजक हुँदाखेरि पशु पक्षी, लघु उद्योग, कृषि, सहकारी संस्था क्षेत्र मेरो अन्तर्गत पर्छ र त्यहाँ कुकुर तथा बिरालोको दर्ता गर्ने भनेर मैले भाषण गर्दाखेरि अगाडि गल्ला हाँसेको याद आउँछ। त्यसको उद्देश्य यही नै थियो। त्यो हामी त्यसमा लागिरहेका छौँ। यो कुकुर दर्ता गर्ने र कुकुर र यो बिरालोहरूलाई, घरपालुवा जनावरलाई दर्ताको दायरामा ल्याएर त्यसलाई चाहिँ नियन्त्रण र नियमन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। त्यसमा पनि मैले पुनः स्मरण गर्न चाहेँ। खानेपानी स्वास्थ्य बनाउने विषयवस्तु निकै नै संवेदनशील विषयवस्तु हो। सम्बन्धित खानेपानी संस्थासँगको समन्वयमा हामीले वडाबाट खेल्नुपर्ने भूमिकामा हामी अगाडि बढ्छौँ भन्ने पुनः एकचोटि कुरा राख्दै स्वास्थ्य स्वयंसेविकाको कुरा उठेको छ। सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई पुनः एकचोटि सलाम गर्न चाहन्छु। सीमित स्रोत साधनमा पनि जनताहरूको आधारभूत स्वास्थ्य घर घरमा पुर्याएर चाहिँ उहाँहरूले जुन सेवा दिनुभएको छ, त्यो सेवा, त्यो लगानी, उहाँहरूको त्यो जोस, त्यो उमेरको लगानीको हिसाबले राज्यले दिने त्यो सेवा सुविधा निकै नै न्यून हो। यद्यपि त्यो न्यून भइराख्दाखेरि वडाले गर्नुपर्ने कुरा आफ्नो छ, सँगसँगै हामीले गर्नुपर्ने पहल त्यसको लागि अगाडि बढ्छौँ। र आदरणीय हाम्रो स्वास्थ्य चौकीको इन्चार्ज यहीँ हुनुहुन्छ। स्वास्थ्य स्वयंसेविकालाई कस्तो खालको तालिम खोज्नु भएको हो, त्यो तालिमको विवरण चाहिँ आगामी वर्षको लागि बजेट माग्नको लागि मैले इन्चार्जलाई वडा अध्यक्षको हिसाबले निर्देशन पनि दिन चाहन्छु। र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै